नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको सञ्चार, तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरवार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोई सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न खोई सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने तर कसलाई? सरकारलाई सोधौं त खोई सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरी नै रहौं, खोई सरकार। राजनीतिक दलहरूका बीचमा चलिरहेको गाउँखाने कथाबाट आजित भइसकेका छन् नागरिक। राम्रो जति सबै मेरो, नराम्रो जति सबै तेरो। राम्रो भए आफूले गरेको, नराम्रो भए दोष जति सबै अरूकै थाप्लोमा। भाषणका नाममा प्रत्येक राजनीतिक दल एकअर्कालाई यस्तै यस्तै गाली गलौज गरिरहेका छन्। अस्पताल, चिकित्सक तथा उपकरणका अभावमा कोभिडका कारण हजारौंले ज्यान गुमाए। यसमा सबै राजनीतिक दलहरू बराबर दोषी भए पनि तत्कालीन शासकलाई दोष दिएर सबै उम्कने प्रयास गर्दैछन् प्रत्येक गाली गलौजमा। कुनै पनि दलले आफू सत्तामा हुँदा न पर्याप्त अस्पताल बनाए, न अक्सिजन प्लान्टको स्थापना गरे, न त आवश्यक मात्रामा उपकरणको नै जोहो गरे। त्यसैको परिणाम हो कोभिडका कारण भएको क्षति। तत्कालीन सत्ताधारी नै हुन् सबैभन्दा ठुला दोषी, तर अरूले पनि पानीमाथिको ओभानो चाहिँ बन्न मिल्दैन। खोई मुलुकमा उद्योग धन्दा खोलिएका, खोई कृषिप्रतिको आकर्षण अनि खोई मुलुकभित्रै रोजगारी भन्दै उल्टै नेताहरू नै प्रश्न गरिरहेका छन्। नेताज्यू, तपाईले प्रश्न गर्ने होइन, तपाईले त यसको चित्त बुझ्दो जवाफ दिने हो। अझ अवस्थालाई पनि पो थुपारिँदैछ त दोष। होला, अवस्था प्रतिकूल थियो होला, तर त्यसलाई अनुकूल बनाउने दायित्व पनि त तपाईहरूकै थियो नि। अब त अवस्था अनुकूल छ त, फेरि पनि किन केही पनि हुन सकेको छैन त? त्यसैले सबैले बुझ्नुपर्ने कुरा, सूर्य उदाएर मात्र हुँदैन, उज्यालो देख्न आफ्नो आँखा पनि खोल्नुपर्छ। त्यसैले अब पनि आँखा नखोले कहिले खोल्ने? अरूको आङको जुम्रा मात्र देख्ने अनि आफ्नो आङमा चाहिँ हात्तीले ताण्डव गरेको पनि नदेख्ने? राजनीतिका नाममा सधैँ यही सब गरिरहने हो त? अलिअलि गर्दै चुनावी रन्कोले छुँदैछ राजनीतिक दल तथा तिनका नेताहरूलाई। भएका सबै थोक भताभुङ्ग पारेर तिनै भग्नावशेषको माटो बोकी हिँडेका छन् फेरि एकपटक नागरिकका आँखामा छारो हाल्न। सबैतिर भाषणबाजीको माहौल सुरु भइसकेको छ। भाषणबाजीको पनि नभनौँ होला, किनकि त्यस्ता क्रियाकलापलाई भाषणबाजी भनियो भने भाषण भन्ने शब्दकै गरिमा घट्न सक्छ। उनीहरूले गर्ने भनेको त गाली गलौज मात्र हो र त्योभन्दा बढी त उनीहरूलाई आउँदैन पनि होला सायद। नेपाली कंग्रेस सत्तामा ढलीमली गरिरहेको छ यति बेला र कंग्रेसका नेताहरू चुनावी गाली गलौजमा व्यस्त छन्। अझ भनौँ गाउँखाने कथा खेलिरहेका छन्। राम्रो जति सबै मेरो, नराम्रो जति सबै तेरो।
11,000 भन्दा बढी जसले कोभिडमा जीवन गुमाए ती मध्ये 6,000 मान्छे, म भन्दिनँ, 6,000 मानिस हामीले जोगाउन सक्दैनथ्यौँ, उमेरका कारणले सक्दैनथ्यौँ, उपचार पद्धति थिएन, सक्दैनथ्यौँ। तर 5,000 मान्छे तत्कालीन सरकारको लापरवाहीको कारणले गर्दा तिनले जीवन गुमाएको, तिनको हत्या भएको। प्रधानमन्त्री केपी शर्मा ओलीको चरम लापरवाही, जवाफदेहिता, विज्ञानमा विश्वास नगर्ने, प्रमाणमा विश्वास नगर्ने, यो कारणले गर्दा 5,000 भन्दा बढी मान्छेले जीवन गुमाए।
तपाईले भन्नुभएको सोह्रै आना ठिक हो, त्यो राज्यले गरेको हत्या नै थियो, तर छातीमा हात राखेर भनिदिनुस्, यो अपराधमा थोरै भए पनि तपाईहरू पनि भागीदार हुनुहुन्छ वा हुनुहुँदैन?
मुलुकमा सबैभन्दा धेरै पटक सत्ता सञ्चालन गर्ने तपाईहरूले सामान्य तथा भैपरि आउने अवस्थाका लागि पर्याप्त मात्रामा अस्पताल किन बनाउनु भएन? अस्पताल, चिकित्सक तथा आवश्यक सामग्री भएका भए हो तपाईले भने झैँ धेरैको ज्यान बचाउन सकिने थियो, तर विडम्बना सकिएन। यसमा तपाई अनि तपाईको पार्टी चाहिँ पानीमाथिको ओभानो बन्न मिल्छ? गाउँखाने कथा खेले जस्तै राम्रो जति सबै मेरो, नराम्रो जति सबै तेरो। के गर्यो त नेपाली कंग्रेसले? कसरी बितायो यतिका वर्ष नेपाली राजनीतिमा बिना कुनै उपलब्धि? पटक पटक पाएको मौकाको सदुपयोग गर्न नसकेको कंग्रेस आफ्ना गल्ती तथा कमजोरी स्वीकार्न भने तयार छैन। दोष जति सबै कहिले अरूलाई अनि कहिले अवस्थालाई।
62 सालको आन्दोलन पछिको तपाईँ हामी सबैले त नजिक, हामी त त्यसमै सहभागी भएर आएको। फेरि अर्को 10-12 वर्ष हाम्रो राजनीतिक सङ्क्रमणको हाम्रो चरणमा गयो, एउटा व्यवस्थापनमा गयो। 2074 सालमा इलेक्सन भयो, हामी हार्यौँ। एउटा राजनीतिक दल इलेक्सन कहिले जित्छ कहिले हार्छ त्यो कुनै ठुलो कुरा होइन, तर लामो समयको अनुभव पछाडि ल है अब हामीले संविधान पनि ल्यायौँ, अब हामी सबै अनुभव गरेर आएर हामी एउटा नयाँ चरणमा प्रवेश गऱ्यौँ भनेपछि फेरि नेपालले अर्को एउटा मौका पाएको। फेरि 2074 सालबाट एउटा सनका शासकलाई गिनिज बुकमा नाम लेखाउने रहर चढ्दै गर्दा अर्को 3 वर्ष हामीले फेरि खेर फाल्यौँ, गयो।
बजाइरहनुस्, तपाईहरू सधैँ संक्रमणकालीन अवस्थाकै बिन बजाइरहनुस्। त्यो अवस्थाको कारक तत्त्व पनि त नेपालको राजनीति नै थियो नि, होइन र? संक्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्न पनि नसक्ने अनि अवस्थाका कारण हामी पछि पर्यौं भन्दै सधैँ नागरिकका सामु रोइरहने, काम गर्न नसक्ने अनि दोष जति सबै अवस्थालाई। लाटो कोसेरोले दिउँसो आँखा देख्दैन भने त्यसमा सूर्यको के दोष? नाच्न नजान्ने अनि आँगन टेढो। यसो हुँदाहुँदै पनि कुरा सुन्दा लाग्छ उहाँहरूलाई देशको साँच्चै नै चिन्ता छ।
हामी जो जहाँ छौँ हामीले त्यसलाई ठिक बनाउनु पर्यो। हामी सबैजना के गर्ने भयौँ? चिया पसलमा बसेर, चौतारामा बसेर देशको चिन्ता गर्ने भयौँ। तर देशको चिन्ता भनेको कुनै अमूर्त कुरा होइन। म नेपाली कङ्ग्रेस पार्टीमा छु, संसदभित्र छु, मैले त्यहाँ त्यो ठाउँ ठिक ढङ्गले मैले मेरो काम गरेँ भने योभन्दा ठुलो देश सेवा जो जहाँ छौँ त्यहाँ हामीले ठिक काम गरेनौँ। तर देशका बारेमा चिन्ता चाहिँ हामी एकछिनमा राष्ट्रपति पनि हामी नै हुन्छौँ, प्रधानमन्त्री पनि हामी नै हुन्छौँ, सबै हेऱ्यो भने सबैलाई देशको चिन्ता छ। तर जो जहाँ छौँ त्यसले त्यो ठाउँ ठिक ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ।
होला, तपाईलाई मुलुकको साँच्चै नै चिन्ता होला, तर त्यसबाट मुलुकले के पाएको छ? मैले मेरो ठाउँबाट राम्रो काम गर्न सके भने भन्नुको अर्थ के हो? आफ्नो ठाउँबाट राम्रो काम गर्न तपाईलाई कसले रोकेको छ? त्यसैका लागि त तपाई त्यो ठाउँमा हुनुहुन्छ नि, होइन र? यसका लागि पनि अरूलाई नै त दोष दिने होला नि, होइन? यस्तो भएको भए उस्तो भएको भए भन्दै उम्कन मिल्छ तपाईले? तपाईहरूको यस्तै तर लेकिन किन्तु बट परन्तु भन्ने राजनीतिका कारण नै मुलुकको अवस्था अहिलेसम्म पनि उस्तै छ। उल्टै तपाईहरूकै गर्जन ठुलो।
आज हामीसँग मान्छे कृषिबाट बाहिर निस्केको सम्झनुहोस् त, गाउँमा अस्तिसम्म खेत जोतिरहेको थियो, खेत जोतिरहेको महिला कहाँ गयो? कि किराना पसल खोलेको छ, त्यो किराना पसलमा सामान आयो भने कहाँको बिक्री हुन्छ? अहिले मैले भनेको जस्तै बाहिरबाट ल्याएको सामान बिक्री हुन्छ कि कतार गएको छ? उद्योगमा को काम गरिरहेको छ? कतिवटा उद्योग छ, उद्योगको हाम्रो योगदान कति छ?
तपाई यो प्रश्न कसलाई सोध्दै हुनुहुन्छ नेताज्यू? नागरिकलाई? यसको जवाफ नागरिकले दिनुपर्ने हो कि तपाई स्वयंले? सिँचाइको सुविधा दिन नसक्ने तपाईहरू, समयमा मल उपलब्ध गराउन नसक्ने तपाईहरू, बजार व्यवस्थापन गरिदिन नसक्ने तपाईहरू र कृषिमा बिचौलियाहरूलाई तह लगाउन नसक्ने तपाईहरू, अनि उल्टै ती माइला खोइ भन्दै प्रश्न पनि तपाईहरूकै। यी सबै कमजोरी कसका हुन्? आफ्ना केही कार्यकर्ताको ताली पाउन मञ्चमा उभिएर जे पनि बोलिदिने? 3 करोड नेपालीका तर्फबाट म तपाईलाई प्रश्न गर्दैछु, तपाईले उदाहरण दिनुभएका ती माइला खोइ कहाँ छन्? जवाफ तपाईले दिने कि नागरिकले? तर पनि तपाईको सकारात्मक अपेक्षा चाहिँ स्वागत योग्य नै छ।
शेरबहादुर देउवाले एक वर्ष सरकार चलाइसकेपछि अर्को चुनावमा जाँदै गर्दा म कतिखेर छाती ठोकेर मेरो प्रधानमन्त्रीको म त्यो बेलामा छाती ठोकेर मत माग्न जाने कुरामा मलाई कतिखेर गौरव हुन्छ भने मेरो प्रधानमन्त्री, मेरो दलको प्रधानमन्त्री, मेरो नेताले चलाएको सरकारले एक वर्षपछि चुनाव गराउँदा गर्दा के भन्न सकोस् भने मेरो कार्यकालमा गएको एक वर्षभित्रमा मैले यति रोजगारी सिर्जना गरेँ, मैले कतार कोरिया गएका यति मान्छेलाई नेपाल फर्काएँ भनेर भन्न सकोस्।
तपाईको अपेक्षाप्रति हाम्रो पनि सम्मान छ र हुनुपर्ने पनि त्यस्तै नै हो। तर माफ गर्नुहोला नेताज्यू, त्यसरी गर्व गर्ने अवसर सायद तपाईले पाउनुहुने छैन, किनकि अहिलेको यो गठबन्धनको भनिएको सरकारले अर्को चुनावसम्ममा लडेको अम्खरा पनि उठाउन सक्ने देखिँदैन। खुट्टी देख्दै चाल पाइहालिन्छ नि। त्यसैले त्यस्तो सपना नदेखेकै बेस, जुन टुट्नु अवश्यम भावी छ। र अन्त्यमा अरूको आङमा जुम्रा कुदेको देख्ने अनि आफ्नो आङमा चाहिँ भैँसी नभएर हात्तीले नै ताण्डव गरिरहेको पनि नदेख्ने प्रवृत्तिले न कुनै व्यक्तिलाई सफल बनाउँछ न त मुलुकलाई नै समृद्ध बनाउँछ। त्यसैले समय छँदै प्रवृत्ति सुधारेको राम्रो। रहर अनि बाध्यताको बीचमा आकाश जमिनको अन्तर हुन्छ। जुन कुरा नागरिकका लागि बाध्यता हुन्छ त्यही कुरा हाम्रा क्रान्तिकारी भनिएका नेता भनाउँदाहरूका लागि रहर भएको देख्दा कन्सिरीको रौँ तातिएको छ नागरिकको। ज्यान जोखिममा राखेर तुइनको सहारामा नागरिक नदी तर्न बाध्य छन्, तर कति तुइन तुइन भन्दै रुन्छौ, ल हेर यी मलाई त कस्तो मजा आइरहेको छ त भन्दै शासक नागरिकलाई गिज्याइरहेका छन् जस्तो लाग्छ। तुइनबाट नदी तर्नु जयसिंह धामीको बाध्यता थियो, रहर होइन। हामीले धरहरा बनायौँ भन्दै घिरौला जत्रो नाक बनाएर गमक्क पर्ने शासकलाई हाम्रो प्रश्न, तपाईले नै प्रतिबद्धता व्यक्त गर्नु भएको तुइनको विस्थापन चाहिँ तपाईको प्राथमिकतामा कहिले पर्छ? धरहराको निर्माणलाई थाती राखेर तुइन विस्थापन गरी सबैतिर पुल बनाइदिएको भए जयसिंह धामीले अल्पायुमै ज्यान गुमाउने थिएनन् होला सायद। मैले यो बनाए तैँले के बनाइस् भन्दै एकअर्कालाई देखाउने शासकको होडबाजीका कारण नागरिकले कहिलेसम्म ज्यान गुमाइरहनु पर्ने हो? नेताले चाहिँ मनोरञ्जन गर्नै हुँदैन भन्ने हाम्रो मान्यता होइन, तर अवस्था र परिस्थितिको पनि ख्याल गर्नु बेस हुन्छ। त्यसैले आफूलाई महान क्रान्तिकारी सम्झने प्रचण्डज्यू, तपाईको यो क्रियाकलाप त नागरिकको घाउमा नुन चुक छर्के जस्तो भएन र? कसैलाई रहर छ, कसैलाई बाध्यता अनि कर छ मुलुकमा। समृद्धिको सपना देखाउनेहरूलाई आफू, आफन्त र आफ्ना केही झोलेहरू समृद्ध भएपछि सम्पूर्ण नेपालीहरू समृद्ध भए भन्ने लाग्नुभन्दा पनि लागे जस्तो गर्नु नै अभिशाप साबित भएको छ आजका दिनसम्म पनि। उनीहरूलाई मुलुक र नागरिकका अवस्था राम्रोसँग थाहा छ। हामी काम नलाग्ने छौँ, निकम्मा छौँ, असफल हौँ, हामीसँग मुलुक र नागरिकलाई समृद्ध बनाउन सक्ने क्षमता नै छैन र नागरिकको रगत चुसेर नै हामी बाँचिरहेका छौँ भन्ने राम्रोसँग थाहा छ उनीहरूलाई। तर पनि उनीहरू उडुस जस्तो प्रवृत्ति छाड्न चाहँदैनन्। उनीहरू त्यसैमा खुसी छन्। नागरिकलाई जस्तो सुकै मर्का परोस् उनीहरूको कानमा बतास लाग्दैन। यदि उनीहरू नागरिकप्रति थोरै पनि उत्तरदायी हुन्थे भने भारतीय एसएसबीले तुइन काटिदिँदा ज्यान गुमाउन पुगेका जयसिंह धामीले अहिलेसम्म न्याय पाइसक्ने थिए। तर एक शासकले भने झैँ यो त कम्फर्टेबल सरकार न पर्यो। सरकार पनि के भन्नु, सरकार भएको भए त अवस्था यस्तो हुने नै थिएन नि। यो त आफूलाई शासक भन्ने स्वार्थ मिलेका केही व्यक्तिहरूको झुन्ड हो, जो आफ्नो नागरिकमाथि भएको ज्यादतीको विरोधमा छिमेकी मुलुकसँग आँखामा आँखा जुधाएर कुरा गर्नसम्म सक्दैन। यस्तो पनि सरकार हुन्छ? अब जयसिंह धामीलाई न्याय दिलाउने कसले? जो न्यायका लागि लड्नुपर्ने हो उनी त आफ्नै मस्तीमा छन्।
मुलुकका केही भागहरूमा बाध्यतावश ज्यान जोखिममा राखेर तुइनबाट आवत जावत गर्नेलाई गिज्याउँदैछन् सायद यी शासक। कति तुइन तुइन भन्छौ, ल हेर म पनि त त्यस्तै गर्दैछु नि, मलाई त मज्जा आयो त, अनि तिमीहरू चाहिँ सधैँ तुइन तुइन भन्दै किन रुन्छौ भन्ने प्रश्न गर्न खोजेका होलान् सायद उनले। तर नेताज्यू, तपाईको यो रहर र नागरिकको बाध्यता अनि करमा आकाश जमिनको अन्तर छ। जयसिंह धामीको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् अनि थाहा पाउनुहुनेछ तपाईको यो मनोरञ्जन र नागरिकको पीडा बीचको अन्तरको कहाली लाग्दो वास्तविकता। त्यस्तै हाम्रा गृहमन्त्रीलाई पनि आफ्ना आसेपासे बटुलेर सम्मानित हुने बडो अनौठोको रहर जागेको छ। उनको स्वागतमा हजारौंको उपस्थिति छ, तर यी सबै स्वस्फूर्त रूपमा आएका होइनन्, यिनलाई उर्दी जारी गरेर ल्याइएको हो। उनले मुलुक र नागरिकका लागि कुन चाहिँ त्यस्तो पुरुषार्थ गरेका छन् र नागरिकबाट सम्मान पाउनु? साम दाम दण्ड भेद लगाएर आफ्ना आसेपासे जम्मा गर्ने, उनीहरूका हातबाट माला खादा लगाउने अनि ठुलै पौरख गरे भन्दै गमक्क पर्ने, यति नै हो हुन सक्ने काम। जयसिंह धामी अझ सारा नेपालीहरूलाई नै चाहे तुइनबाट खसाइयोस् चाहे पुलबाट खसाइयोस्, उनीहरूलाई के मतलब? त्यसमाथि दोषी को हो भन्ने कुरा दिमागमा आउने बित्तिकै उनीहरू सबैको ओठ तालु सुक्छन् अनि नागरिकले चाहिँ यिनीहरूलाई नै सरकार भनिदिनु पर्ने। कस्तो विडम्बना! अनि कहिलेसम्म यस्तै? हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ, तर यस्तो अवस्थाको अन्त्य अब भने हुनैपर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरी नै रहौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार र सबै मिली प्रश्न गरी नै रहौँ। खोई सरकार।